नेताहरू भन्छन् राज्यको पुनर्संरचना त गरिदिइहाल्यो भने कति राम्रो भयो अहिले, होइन? त्यसकारण राज्यका नीति र अङ्गहरूको चाहिँ पुनर्संरचना हो, राज्यको पुनर्संरचना चाहिँ गरिँदैन। राज्य राज्य हो, राज्य एउटा इन्टिटी हो। इन्टिटीलाई पुनर्संरचना गर्यौँ भने हामीले सिमाना पनि बदल्नुपर्ने हुन्छ। त्यसकारण यसलाई करेक्सन गरौँ, मेरो भनाइ हो। अल्टिमेटली यो सबै कुरा जहाँ अहिले उठिराखेका छन् समाजको व्यवस्थापनमा त्यसको नोडल, त्यो पाइलटले समात्ने चिज चाहिँ त्यो पोलिटिक्स हो। यी सबै कुरो काहीँ न काहीँ पोलिटिक्सको फेलियरसँग जोडिएका छन् र काहीँ न काहीँ पोलिटिक्सकै करेक्सनबाट यिनीहरूलाई यथावत बनाउन सकिन्छ। पोलिटिक्सलाई माइनस गरेर हामी डेभलपमेन्टलाई स्मुथली अगाडि लान सक्दैनौँ। पोलिटिक्सलाई छोडेर हामीले समाजको रूपान्तरण पनि गर्न सक्दैनौँ। पोलिटिक्सलाई छोडेर हामी इकोनोमी पनि निर्माण गर्न सक्दैनौँ। रेवजीले त्यही भन्नुभयो। त्यसैले करेक्सन, यी सबै कुरा करेक्सन गर्नुपर्ने कुरा हुन्, तर हामीले त्यसको स्पाइनल कर्डलाई चाहिँ उस्तै राख्यौँ भने त मान्छे त मासुको थुप्रो न हुन्छ। अनि मैले उदाहरण दिँदा भन्ने गरेको छु, मान्छे पनि मान्छे हो। ऊ त्यो लाजिमपाटमा किमा बनाउने फ्याक्ट्रीमा लगेर एक झोला मान्छेलाई एक झोला बनाएर ल्याइयो अनि दुई ड्रम त्यो पानी र रगत ल्याइयो भने पनि त हुन त त्यही हो नि त, फरक छ र त्यहाँ। त्यसकारण हामीले पोलिटिक्स स्पाइनल कर्डलाई करेक्ट गर्ने भन्ने कुरो मेजर कुरा हो। म एउटा कुरो यसरी भने, मैले दोस्रो कुरो के भन्छु भन्दाखेरि त्यो पोलिटिक्सलाई गभर्न गर्ने लामो विजडम छ र त्यो विजडम हाम्रो सभ्यतामा विकसित छ। हामीले जहिले पनि अरिस्टोटल र प्लेटो भनेर पढ्यौँ, एनेक्सिमेन्डरको कुरा गऱ्यौँ, त्यहाँ केवल के थियो, अन्तरिक्ष छ भनेर भन्ने कुरा। हामीले यति धेरै कोलोनाइज गऱ्यौँ कि हामीले कुरा गर्ने बित्तिकै कोटेसन पनि विदेशीकै मात्रै आउँछन्। हाम्रा चाहिँ यी हाम्रो ज्ञान प्रणाली जुन मार्यौँ, डाक्टर यादवले भने मौलिकता भने त्यही होला, हामीसँग पनि छ, सिक्नु हुँदैन भन्ने कुरो होइन, मलाई त्यसरी नबुझिदिनु होला, तर हाम्रोमा पनि छ। तर हामी हाम्रो खुट्टामा हेर्दैनौँ, हामी जहिले पनि हेर्छौँ। डाक्टर सुरेशले भने त्यही हो, चिन र भारत हेरेर हामी कुरा गर्छौँ, देश हेरेर कुरा गरौँ न, त्यही हो नि। त्यस कारण मौलिकतामा जाँदाखेरि मैले यसलाई यसरी भन्छु, हाम्रो सभ्यतामा विकसित बुद्धको इम्पर्मानेन्स अफ थिङ्स, यहाँ अघि धेरै कुरा परिवर्तनका कुरा उठे, सबै चिज त परिवर्तनशील छ, केही पनि परिवर्तनशील छैन एक्सेप्ट परिवर्तनको रुलै बाहेक। त्यसलाई मान्ने हो भने कपिलको परिणाममै कारण पनि समाहित छ भन्ने कुरा, अनि चिनिया दार्शनिक लाओको उत्पत्ति र विलयको थ्योरी नै परिवर्तनको गाइडिङ प्रिन्सिपल हो भनेर मान्ने हो भने परिवर्तन निरन्तर प्रक्रिया हो भन्ने कुरालाई स्वीकार्नुपर्छ। जो जो साथीहरूले हामीले हिजो झोला बोक्यौँ, नेताहरूलाई सल्लाह दियौँ, अहिले पनि त्यहीँ छौँ, त्यो सुध्रिएला र फेरि मैले के के खान पाइएला कि भन्ने मुक्त हौँ, छोडौँ, अब त्यहाँबाट बाहिर आउँ। त्यही सोच राखेर हामी केही पनि गर्न सक्दैनौँ। त्यस कारण यो निरन्तर प्रक्रिया हो। तर विज्ञानले के भन्छ भन्दाखेरि त्यो प्रक्रियाको परिवर्तनलाई हामीले पोजिटिभली इन्टरभेन गऱ्यौँ भने मात्रै हाम्रो उद्देश्यका लागि लान सक्छौँ, नत्र परिवर्तनलाई आफै छोडिदिरह्यो भने यस्तै हुन्छ। त्यसैले त्यहाँ इन्टरभेन्सन आवश्यक छ, पोजिटिभ इन्टरभेन्सन गर्नु आवश्यक छ र त्यसलाई हामीले हाम्रो सहजताको लागि प्रयोग गर्न सक्छौँ। मैले एउटा कुरा यति भने, अब त्यसलाई म कसरी भन्ने गर्छु भन्दाखेरि अहिलेको यो जुन सङ्कट हो, यो अवस्था हो हामी बाँचिराखेको, यो अवस्थालाई बदल्न हामीले यहाँ सबै यो कुरा गरिरहेको छौँ, डेभलपमेन्ट कसरी गरौँ, नीति के बनाऊँ, अर्थतन्त्र के गरौँ, यो अवस्थालाई बदल्न खोज्या हो नि त। यदि यो अवस्थालाई बदल्ने भने यो अवस्था इतिहासबाट बनेर आएको छ, अनि इतिहासको विश्लेषण नगरेर हामी यहाँ आइपुग्न सक्दैनौँ। यदि यो अवस्था बदल्ने हो भने यो अवस्था निर्माण गरेको कुरो हो। डाक्टर रेवतले पनि त्यही भन्नुभयो, राजनैतिक पार्टीहरू के गर्छन् के गर्छन्, नीति गलत छन्, फेरिरहन्छन् भने यो संयन्त्र वा व्यवस्थाले बनाएको होला नि त यो अवस्था त। भनेपछि यो व्यवस्था, यो अवस्थालाई बदल्न यो व्यवस्था बदल्नुपर्ने अवस्था छ। नीतिमा बदल्नु पर्ला, कानुनमा बदल्नु पर्ला, इन्स्टिट्युसनमा बदल्नु पर्ला, सोचमा बदल्नु पर्ला, सबै कुरा। अनि त्यो बदल्ने हो भने हामीसँग राइट डिरेक्सन छैन। हामी बङ्गलादेश जान उडेको नेभिगेसन चाहिँ छैन भने त दिल्ली पुगौँला नि त फेरि। त्यसकारण नेभिगेसनको लागि हाम्रो विचार आवश्यक छ। विचार बेगर व्यवस्था परिवर्तन गर्न सकिँदैन, व्यवस्था परिवर्तन नगरिकन अवस्था परिवर्तन गर्न सकिँदैन। यो कुरा यहाँभन्दा बढी व्याख्या नगरौँ। अब दोस्रो कुरो, त्यस अर्थमा हाम्रो यो छलफलको पुनर्संरचनाको टार्गेट पोलिटिक्समा हस्तक्षेप हो।
अनि पोलिटिक्समा हस्तक्षेप गरेपछि यी सबै कुराहरू स्ट्रिमलाइनमा जान चाहिँ विज्ञहरूले काम गर्ने कुरा हो। विज्ञहरूले जतिसुकै काम गरे पनि पोलिटिक्स रङ छ भने यो उत्पादन आउँदैन रहेछ। शिक्षामा मैले 8वटा आयोगमा काम गरेँ। 8वटा आयोगमा काम गर्दा सधैँ झगडा भयो र मैले कहीँ पनि कम्प्लेट गरिनँ। यो यस्तो विरक्त लाग्दो स्थिति छ कि विश्वविद्यालय विश्वविद्यालय नै होइन त कहाँबाट हामीले विश्वविद्यालयले राम्रो पाठ निकाल्छ भनेर भन्नु। अब त्यसो गर्दाखेरि हाम्रो सिस्टममा हस्तक्षेप गर्दाखेरि हाम्रो पोलिटिकल स्ट्रक्चरलाई एनालिसिस गर्नुपर्छ भन्दै मैले निकै लामो समयदेखि काम गर्दाखेरि अहिलेको यो सिस्टम लोकतन्त्र नै होइन, यो भ्रष्ट दलतन्त्र हो। भ्रष्ट दलतन्त्र किन हो भने पोलिटिकल पार्टीहरू छ, लाख 10 लाख कार्यकर्ता छन्, तर त्यसको सेन्ट्रल कमिटी छ, पोलिट ब्युरो छ, अनि त्यसमाथि माथि काम गर्ने चाहिँ देउबाजीका 5 जना, केपीजीका 5 जना, माधवजीका 5 जना। यो क्लबतन्त्र हो। यो क्लबतन्त्रले समस्त व्यवस्थालाई दलीय तन्त्र गर्छ। विश्वविद्यालयमा त्यसको नजिकको मान्छे जानुपर्छ, न्यायाधीश उसको मान्छे जानुपर्छ। यो दलतन्त्र हो। यो दलतन्त्र हो भने हामी अहिलेसम्म भ्रमबाट त कम्तीमा मुक्त हुन, यो लोकतन्त्र हो भन्दा लोकतन्त्रै होइन यो। त्यसकारण हामीले मागेको कुरो के भने संविधानभित्रको बहुदलीयताप्रति हामीले आक्रोश व्यक्त गर्नु आवश्यक छैन। हामीले त्यो सिस्टमभित्रका कैयौँ डेमोक्रेटिक भ्याल्युजहरूमा पनि हामीले चिन्ता व्यक्त गर्नुपर्ने छैन, तर तिनीहरूलाई एप्लिकेसन गर्ने सिस्टमै होइन त यो। हामीले चाहिँ के भन्दाखेरि जडीबुटीको नाममा 5 उम्ले खुवाउनु पर्नेमा तितेपाती ल्याएर अगाडि राखेर बिरामी निको भएन भन्दाखेरि हाम्रो उखान छ नि, टाउकामा दल्नुपर्ने औषधि घुँडा दलेर हुन्छ र भन्ने खालको कुरोमा यो दलतन्त्र हो। यसका 3वटा धारहरू छन्, म सिद्ध्याइहाल्छु, एकदम सूत्रबद्ध बोल्दैछु म। 3वटा धारहरू छन्। पहिलो धार यही धार हो जो सत्तामा बसेका छन्, उनीहरू सत्ताका लागि राजनीति गर्छन्, आफ्नो सत्ता जोगाउनका लागि अर्थतन्त्र आफ्नो लागि प्रयोग गर्छन्, आफ्नो सत्ता जोगाउनको लागि न्यायपालिका आफ्नो लागि प्रयोग गर्छन्, आफ्नो सत्ता जोगाउनका लागि उनीहरू कर्मचारी तन्त्र पनि प्रयोग गर्छन् र आफ्नो सत्ता जोगाउनकै लागि उनीहरू परराष्ट्र नीति पनि प्रयोग गर्छन्। त्यसकारण कहिले चीन जान्छन्, कहिले भारत जान्छन्। यो first wave of political intervention हो जो फेल भयो। 2046 साल फेल भयो, 2063 साल पनि फेल भयो। दोस्रो फेरि वेब आयो, त्यो दोस्रो वेब राइट टाइममा उठ्यो। विवेकशीलदेखि हेर्दाखेरि अब यसले हुँदैन है, हामीले इन्टरभेन्सन गर्नुपर्छ भन्ने सूर्यराजदेखि रविन्द्रसम्मका कुरा। अनि त्यसपछि अब कसरी आयो उहाँको बारेमा धेरै कुरा नजाउँ, वकिलहरू भयङ्कर रिसा छन् उहाँका कार्यकर्ताले वकिल कुटे भनेर। अब रविजीको कुरा अनि बालेनजी त उहाँको दर्शन बडा गर्न पाइन्छ, जहाँ जहाँ बाटामा हिँड्यो सबै ट्रकमा उहाँका फोटा छन्, चस्मा राम्रो छ। मलाई मेरा विद्यार्थीले सरले पनि एउटा कस्तो चस्मा लाउनु पर्यो, छान्नु पर्यो भनेर थालेका छन्, किनभने सेलिब्रेटी बन्नुपर्छ राजनीतिमा भन्छन्। यो राजनीतिमा सेलिब्रेटी बन्नुपर्छ भन्ने सेकेन्ड वेब हो। त्यस कारण we have to move to the third wave. Third वेभको कुरो के हो भन्दाखेरि अहिलेको दलतन्त्रमा कसरी नागरिकहरूको सहभागिता र नियन्त्रण कायम गर्ने कुरा हो। त्यो कहाँ कहाँ गर्नुपर्छ भन्ने कुरो सर्टेन संविधानभित्र चेन्ज आवश्यक छ, सर्टेन कानुनहरूमा आवश्यक छ, अनि कतिपय नीतिमा छ, तलसम्म आउँदा विश्वविद्यालयमा आवश्यक छ, हाम्रो डेभलपमेन्टको नीतिमा आवश्यक छ, लगायतका कुराहरूमा छ। त्यसकारण हामीले अब जाने भनेको थर्ड वेब हो। यो थर्ड वेबलाई मैले नागरिक तन्त्र भन्ने गरेको छु र यसमा मेरो किताब आउँदैछ केही दिनपछि, लामो समयसम्म हामीले यसमा काम गऱ्यौँ। त्यो नागरिक तन्त्र कसरी फङ्सन गर्छ म अहिले यहाँ व्याख्या गर्न सक्दिनँ, तर त्यो नागरिक तन्त्रलाई सामाजिकृत गरिएन भने फेरि त्यो अल्टिमेटली व्यक्तितन्त्रतिर जान्छ र फेरि यही क्रिएट गर्छ। त्यसैले त्यो नागरिक तन्त्रलाई सामाजिकृत गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यो मेरो मान्यता यहाँहरूले मान्नुपर्छ भन्ने छैन, तर तपाईँहरूले पनि पढेर छलफल त गर्न मिल्छ नि। ठिक रहेछ भने ठिक भनौँ न, ठिक रहेन रहेछ भने अर्कोले निकाल्छ। किनभने मैले निकालेको यो गलत रहेछ भने त यही गलतले अर्को राम्रो ल्याउन दियो नि, त्यस कारण सफलता म भएँ नि। चाहे यो गलत भए पनि यो सही भए पनि यसको बारेमा डिस्कसन हुनु आवश्यक छ भन्ने मेरो भनाइ हो। अब यति भनिसकेपछि मेरो भनाइ के हो भन्दाखेरि अहिलेको सिस्टमलाई डिकोलोनाइज गर्दै हामीले आफ्नो अर्थतन्त्रमा हाम्रै सिद्धान्तकारहरू छन् कस्तो बनाउने भन्ने अहिले चारवटा कुरा गर्नुभयो रेवतजीले। अनि हाम्रो परराष्ट्र नीतिलाई कस्तो बनाउने सुरेशजीले इतिहास र त्यसको व्याख्या गर्नुभयो, म पनि त्यस्तै त्यही तरिकाले गर्छु। हाम्रो उद्यमलाई कस्तो बनाउने भन्ने कुरो उहाँले यो डिकोलोनाइजेसन हो। हामी यो अरू देशका विद्वानहरूले बनाए जस्तो भनेर एनजिओले ल्याएको डेभलपमेन्टको क्रमलाई पहिला चट्टै छोड्नु। हाम्रो आवश्यकता के हो ग्राउन्डमा हेरौँ र हामीले कस्तो बनाउने हामीले बनाऊँ। हामीलाई मारेको चाहिँ यो एनजिओले पनि हो के, यति धेरै मार्यो कि जहाँ गयो स्ट्रेन्थ र विकनेसका कुरा, भिजन र मिसनका कुरा। उहाँ गाउँमा सुत्केरी हुन नसकेर मान्छे मरिरहेछ, अब यहाँ वीर हस्पिटलको स्ट्रेन्थको कुरा र कुरा गर्छौँ। हाम्रा महिलाहरू उहाँ तल खान पाएका छैन, हामी यहाँ एलिट्स महिलाहरूको जेन्डर इक्वालिटी, जेन्डर इक्वालिटी त ग्रासबाट हुनुपर्ने होला नि त। तल पहिला लोग्नेले कुटेर घरबाट बाहिर निकालेकी महिलाको चाहिँ आवश्यकता के हो? यहाँ मैले बोल्न पाइनँ, त्यो त एलजिबिटी आइक्यूमा पुग्यो, त्यो होस् पछि कुरा गरौँला, पहिला त्यहाँ जाने होला। हात निक्लिएको छ, बच्चा जन्मिन सक्दैन, तन्नामा लिएको छ, त्यो कुन डक्टरकामा पुर्याउने उसलाई थाहा छैन। किन तपाईँहरूले यति ढिलो गरे भन्दा 4 दिनसम्म धामीले चिन्ता गरिरहेको थियो, उसले ढ्याङ्ग्रो ठोकिरहेको थियो भन्ने ठाउँको उसमा हेर्नुपर्छ भन्दाखेरि डिकोलोनाइज गरौँ। दोस्रो कुरो, हाम्रो जियोपोलिटिक्सलाई मध्यनजर राखौँ। परराष्ट्र नीति पनि त्यही हो, इतिहासको व्याख्या पनि त्यही हो, इकोनोमी पनि त्यही हो। जियोपोलिटिक्सबाट गभर्न हौँ र त्यस अर्थमा त्यसलाई मध्यनजर राख्दै अबको दलतन्त्रलाई नागरिक तन्त्रमा परिणत गरौँ।